भ्रष्टाचार गरेमा चित्रगुप्तका अघि बयान दिन पनि तयार हुने प्रधानमन्त्री ओलीले आफ्नै मन्त्रीले 78 लाख घुस काण्डको तहल्का मचाउँदा पनि चुपचाप छन्। एमालेबाटै भूमि व्यवस्था, गरिबी निवारण तथा सहरी मन्त्री भएका बलराम अधिकारी र एमालेबाटै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता घुस काण्डमा मुसिएका हुन्। गुप्ता र अधिकारी आफ्नै पार्टीबाट मन्त्री भएकाहरूको कमिसन लेनदेन गरेको अडियो संवाद छताछुल्लो हुँदा पनि प्रधानमन्त्री ओली कानमा कपास हालेर बसेका छन्। बरु देशको आर्थिक तथा भौतिक सुधार भएको गफ दिन्छन्। विरोधीहरू सरकारको परिणाममुखी काम देखेर आत्तिएको आरोप लगाउँछन्। आइतबार गृह जिल्ला पुगेर प्रधानमन्त्री ओलीले भ्रष्ट तत्त्वहरूले सरकार विरोधी अफवाह फैलाएको आरोप लगाउन भ्याए।
भ्रष्ट तत्त्वहरू हस्ताक्षर क्याम्पेन चलाएर हिँडेका छन्। सहकारीका करोडौँ झ्वाम पार्ने गरिब जनताका पैसा अनि अन्याय पर्यो, हामीले गरिदिया हो अन्याय, अदालतले लगेर थुन्या छ त हामीले अन्याय गरिदिया हो, अनि अदालतका विरुद्ध मुद्दा लड्न जाउँ न, अदालतका विरुद्ध पुनरावेदन गर्न पाइन्छ, मुद्दा लड्न पाइन्छ। अनि जे भए पनि भिरमा भैँसी लगेर आफूले चराउन नजानेर लडाउने, अनि केपी ओलीको सरकार यस्तो नालायक, मेरो भैँसी चाहिँ भिरबाट लड्यो भनेर न्यु गर्ने, यस्तो पनि हुन्छ। यो वास्तवमा भ्रष्ट तत्त्वहरूका चर्चा हो। ती भ्रष्ट तत्त्वहरू प्रतिपक्षमा रहेका त्यस्ता तत्त्वहरू, ती तत्त्वहरूले वास्तवमा यस्तो झुट अफवाह फैलाउँछ।
एक वर्षको प्रधानमन्त्री ओलीको शासनमा भ्रष्टाचार, मानव तस्करी र कमिसनका अडियो काण्डमा स्क्यान्डल, सडक सञ्जाल र संसदमा छरपष्टै हुँदा पनि उनी कान नसुने झैँ र आँखा नदेखी झैँ गरिरहेका छन्। भ्रष्टाचार गरेर चित्रगुप्तका अघि बयान दिन पनि हिम्मत गर्ने प्रधानमन्त्री ओली आफ्ना होनहार मन्त्रीहरूले मचाएको यो अडियो काण्डमा रहस्यमय मौनता साधेका छन्। उनको मौनताले उनको पनि संलग्नता हुन सक्ने देखिन्छ। यद्यपि यस विषयमा उनको संलग्नता भए नभएको कुनै पनि ठोस प्रमाण अहिलेसम्म बाहिर आएको छैन। भिजिट भिसा र स्पेन भ्रमणले डुङडुङ गनाएको सरकार फेरि अडियो काण्डले थप दुर्गन्धित भए पनि बेहाँसी छ सरकार। आइतबारको संसद बैठकमा विपक्ष सांसदहरूले सरकारका मन्त्रीहरूले मचाएका भ्रष्टाचार काण्डका विषयमा सिलसिलेवार प्रश्न उठाए। प्रधानमन्त्रीको स्पेन भ्रमणको क्रममा त्यहाँ पुगेका नेपाल नफर्किएको विषयमा रासपा सांसद तथा पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले जवाब माग गरिन्।
कास्कीको मालपोत कार्यालयमा को पठाउने भन्ने बारे सेटिङ, जिल्लाको भूमि आयोगका अध्यक्षहरूमा सेटिङ, किन भूमि विधेयक फास्ट ट्र्याकबाट पास गर्न खोजे त? अब त बुझ्यौ नि, आफू अनुकूल मान्छे, आफू अनुकूल कानुन, एउटा मन्त्रीले अर्को मन्त्री पोलेको छ, यसको छानबिनको हामी माग गर्छौँ। सम्बन्धित ठाउँ भनेको कुन ठाउँ हो, कसको ठाउँ हो, अडियोमा भनिएको भाग को हुन्? दुई तिहाई भनेको मिलिजुली भाग खानलाई हो। कसको प्रश्रय, कसको तागत, कस्तो संस्कार, के फरक भयो यी सबै वर्षहरूमा? जनताले के पाए? सम्मानीय सभामुख महोदय, यो सबै प्रश्न अहिले पनि हाम्रो आन्दोलन जारी छ। संसदीय समिति त चाहिन्छ चाहिन्छ सम्मानीय सभामुख महोदय।
तर सरकार यस विषयमा चुपचाप छ। बरु सरकार आफ्ना करतुत लुकाउन अनेक जालझेल गरिरहेको छ। सत्तारूढ सांसद नागिना यादवले विपक्षी रासपालाई दोष लगाइन्। मन्त्रीले 78 लाख डिल गरेको कुरा होस् या स्पेन भ्रमणमा तस्करहरूले मान्छे गैरकानुनी रूपले युरोप लगेको विषय होस्, यी विषयमा सरकारको बचाउ गर्दै उनले रासपा र यसको सांसद सोभिता गौतममाथि उल्टै खेदो खनिन्।
पलटकर जवाफ देना यकीनन गलत है, लेकिन अगर ज़्यादा सुनते हो तो लोग बोलने की हदें भूल जाते हैं। त्यसै गरी हामीले केही मान्यज्यूहरूको धेरै सुन्ने भएकोले उहाँले आफ्नो बोल्ने हद नै भुल्नु भएको छ। उहाँले अस्ति भर्खरै सबै सांसदज्यूहरूलाई भाषा नबुझेको भनेर पढाउँदै हुनुहुन्थ्यो, जबकि उहाँलाई आफै भाषाको ज्ञान छैन जस्तो लाग्छ। उहाँले बोल्ने बेलामा प्रधानमन्त्रीज्यू जानुभएको को कार्यक्रममा र प्रधानमन्त्रीसँग गएको कार्यक्रमको भाव के हो भन्ने उहाँलाई नै म सोध्न चाहन्छु। भाव त एउटै देखिन्छ, भाषाले के भाव भन्ने हेर्ने हो, व्याकरण हेर्ने होइन। सभामुख महोदय, स्पेनमा विभिन्न एनजिओहरूबाट जाने चलन पहिलेदेखि नै, यस्ता स्पेनका जस्ता कार्यक्रमहरूमा पहिलेदेखि एनजिओहरूबाट जाने चलन आएको छ।
सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता एमालेबाट मन्त्री भएका हुन्। उनी 2079 सालको निर्वाचनमा पर्सा 3 मा एमालेको सूर्य चिन्ह लिएर निर्वाचन जितेका थिए। उनले कास्की मालपोत प्रमुखको सरुवा रोक्न 53 लाख अनि कास्की भूमि आयोगको अध्यक्षका लागि 25 लाख डिल गरेका थिए। मन्त्री गुप्ताको अडियो र नगदका नम्बर सहित उजुरी अख्तियारमा पुगेको छ। यस काण्डमा अर्को मन्त्री बलराम अधिकारी पनि मुसिएका छन्। उनी हुन् भूमि व्यवस्था, गरिबी निवारण तथा सहरी मन्त्री बलराम अधिकारी। अडियो काण्डमा मन्त्री गुप्ताले बलरामले पनि पैसा लगिसक्यो भन्ने गरेका छन्। यो सामग्री तयार पार्दासम्म यस विषयमा मन्त्री अधिकारीको कुनै प्रतिक्रिया आएको छैन। अधिकारी पनि एमालेबाट मन्त्री भएका मानिस हुन्। उनी 2079 सालको निर्वाचनमा कपिल वस्तु 1बाट निर्वाचित भएका थिए। अडियो काण्डमा पूर्व मन्त्री रञ्जिता श्रेष्ठको अडियो बाहिरिएको छ। बिचौलिया सुजन लामा सहितका व्यक्तिहरूको संवाद अडियो सुनिन्छ, तर सरकारले अहिलेसम्म आधिकारिक धारणा सार्वजनिक गरेको छैन, न त सम्बन्धित मन्त्रीलाई बर्खास्ती नै गरेको छ। सत्तारूढ सांसदहरू पनि यस विषयमा बोल्दैनन्, बरु रासपाको हस्ताक्षर अभियानको चर्को विरोध गर्दछन्। तर सत्ताधारीहरू भ्रष्टाचार, मानव तस्करी र घुस काण्डले सर्लक्कै पुरिँदा पनि सरकारले सुशासनको भजन गाउन र रासपालाई खेद्न भने बिर्सेको छैन।